5-10 वर्ष हुँदाहुँदै काठमाडौँमा पनि धेरै राजनीतिक व्यक्तिहरू, पत्रकारहरूले पनि तपाईँहरूको श्रमिकहरू चलिरहेछ भन्थ्यो, चल्दैछ हो र भने कति गाह्रो सोध्ने साथीहरूलाई पनि थाहा होला। त्यसैले अब भक्तपुरले चलाउन सक्दैन होला, साधारण किसानका छोराछोरी मात्रै होला, के होला भन्ने मनमा राखेर सोधेको हुँदो रहेछ। अनि पछि झन् मजदुर दैनिक निस्क्यो भनेपछि त अचम्मै मानेछन् तिनीहरूले, के हो के हो, उनीहरूलाई पत्याउन पनि पत्याएन। कहिलेकाहीँ घरमा आउँदा कसले चलाउँछ यो भनेपछि त्यही यी साथीहरूले चलाउनुहुन्छ, युवा साथीहरूले। अब यो रोहितले झुट बोल्छ भने जस्तो लाग्थ्यो तिनीहरूलाई। अब वास्तविकता त्यही हो, उनीहरूले हाम्रो केटा साथीहरूलाई बुद्धिजीवीको रूपमा हेर्दैनथे, यो यस्तै हो, अरू कसले लेख्ने होला भन्ने थियो। अब दुई तिनवटा पत्रिका चल्दाखेरि अब एक्लैले नसक्ने होला भन्ने कतिलाई मनमा लागेछ। तर कहिलेकाहीँ हाम्रो साथीहरूले गल्ती पनि गर्नुभएको छ। एकचोटि हाम्रो दिल्ली काफ्लेजीले संसदमा र सिंहदरबारमा सबै कोठा कोठामा उहाँले दिनुहुन्छ र एकचोटि प्रचण्डजीलाई पनि दिनुभएछ, दिँदै जानुहुन्छ। एकचोटि एउटा समाचार गलत भएछ, ठ्याक्कै हेर्दा साथै उसले थाहा पाइहाल्यो, होइन तपाईँहरूले त गल्ती समाचार रहेछ, मैले त हिजोसम्म राम्रै समाज तपाईँहरूको पत्रिका हेरेको, हेर्दा त गलत छाप्नुभयो तपाईँहरूले भन्नुभयो। उनले पनि नहेरे, हाम्रो दिल्ली काफ्लेजीले पनि नहेरे रहेछ। पछि मलाई आएर उहाँले भन्नुभयो यस्तो भयो आज भनेर, तपाईँले त हेर्नुपर्छ। र हामी सम्पादक साथीहरूलाई के भन्छौँ, ठाउँ ठाउँबाट समाचार आउँछ, त्यो समाचार गलत ठाउँमा हामीले छापेका हुन्छौँ अथवा त्यहाँ कहिलेकाहीँ भक्तपुरको भरतपुर भइहाल्छ। ती सबै कुराहरूलाई हाम्रो साथीहरूले ध्यान दिनैपर्छ। अरूबाट हामीले साभार गर्दा जहिले पनि त्यो स्रोतलाई तपाईँहरूले नछोड्नुहोला, स्रोत एकदम आवश्यक छ। त्यो स्रोतलाई हामीले दिएनौँ भने दोषी हामी हुन्छौँ र त्यसको जिम्मेवारी हामीले लिनुपर्ने हुन्छ। यदि स्रोतलाई हामीले दियौँ भनेदेखि हामीले त साभार गरेको भन्ने कुरो थाहा हुन्छ है। सकेसम्म गल्ती नहोस्, गल्ती त मान्छेबाट हुन्छ नै, त सकेसम्म नहोस् भन्ने कुरामा हाम्रो साथीहरू सचेत हुनुपर्ने हुन्छ। त सबभन्दा राम्रो पक्ष भनेको हाम्रो साथीहरूको दैनिक कहिले पनि हामी खाली भएन। अरू सरकारी पत्र पत्रिका, ठुल्ठुला पत्र पत्रिका दसैँ तिहार बन्द हुन्छ, तर हाम्रो चालु रहन्छ। यो निरन्तरताको एउटा उदाहरण हो। र अनि अरू साथीहरूलाई म के भन्न चाहन्छु भने यो पुराना हाम्रा लेखहरू छन्, जस्तो कि पत्रकारिताकै विषयमा कार्ल मार्क्सको, एङ्गल्सहरूको कुराहरू गएको छ त्यसमा। त्यो अरू पत्र पत्रिकाले कति थाहा छ थाहा छैन। मलाई लाग्छ नेपालको पत्रकारिता जगतमा कार्ल मार्क्सको त्यो विषय पढ्ने पत्रकार मैले देखेको छैन, किनभने उनीहरूको अभिव्यक्तिले त्यो सबै कुरो थाहा हुन्छ। त्यस बेला 200 वर्षभन्दा अगाडि नै उहाँहरूले प्रष्ट भाषामा के लेख्नु भएको थियो भने यो व्यावसायिक पत्रकारिता भनेको पुँजीपति वर्गको हितमा हुन्छ भनेर प्रष्टसित। यहाँ अब हाम्रो पत्रकारिताले व्यावसायिकता पत्रकारितामा जाने हो भन्दाखेरि सबै पत्रकारहरू खुसी भयो। अब हामीले त्यो साहित्य पहिल्यै नै पढेको हुनाले गलत समझदारी गर्दैछन् हाम्रा पत्रकार मित्रहरूले या श्रमिक पत्रकारहरूले। श्रमिकहरूलाई कम ज्याला नदिएसम्म पुँजीपति वर्गको नाफा बढ्दैन भने जस्तै श्रमिक पत्रकारहरूलाई शोषण नगरेसम्म ठुल्ठुलो पत्रिका चल्दैन। यो कुरा हाम्रा पत्रकार मित्रहरूले पनि बुझ्नै पर्ने हुन्छ। उनीहरूले जसरी कारखानेदारले नाफा लिनुको निम्ति कारखाना चलाउँछ, त्यसरी नै ठुल्ठुलो पत्रिकाहरू पुँजीपति वर्गले आफ्नो हितको निम्ति चलाएको हुन्छ, विज्ञापनको निम्ति चलाएको हुन्छ। यदि तिनीहरूले विज्ञापनलाई बन्द गरिदिएको खण्डमा मलाई लाग्छ त्यो पत्रिका एक वर्ष चल्दैन, किनभने धेरै धेरै पैसाले चलाएको हुन्छ त्यो।
हाम्रो विषयमा तिनीहरूले किन लेख्दैन भने हामीले हाम्रा समाचारहरू तिनीहरूले लेखेको खण्डमा या त त्यो जुन पत्रकारले हाम्रो समाचार दिन्छ यो नेमो किपाको भनेर हटाउन बेर छैन, छाप्दै छाप्दैन, नछापेपछि उसले पैसा पाउँदैन। दोस्रो यो सम्पादकले पनि उत्साहका साथ यिनीहरू ठिक बोल्छन् त्यसैले यो पनि छाप्नुपर्छ भनेपछि त्यो सम्पादक पनि रहँदैन। यसको एउटा उदाहरण म दिन्छु। सुरु सुरुमा 48 सालमा संसदमा पत्रकारहरू त अहिले पनि छन्, त्यस बेला पनि हुन्थ्यो, राइजिङ नेपाल र गोर्खापत्रमा पनि छाप्थ्यो संसदमा कसले के बोल्यो भने। हामी पनि सधैँ बोल्थ्यौँ त्यस बेला, अनि त्यो छाप्थ्यो। हुँदा हुँदा उनीहरूको मनमा के पर्यो, यतिका पैसा खर्च गर्ने यो नेमो किपाको सधैँ छाप्छ। फेरि त्यस बेला हाम्रो सार्पनेस त अरूको छैन, त्यसैले उनीहरूले पनि छाप्छन्, पत्रकारले मनपर्छ होला त्यसैले उनीहरूले लेख्छ होला। पछि त्यो समाचार बन्द भयो। मैले भने किन बन्द गरेँ, गोर्खापत्रले पनि लेख्नुपर्छ, राइजिङ नेपालले लेख्नुपर्छ। त्यसपछि यति लाख रुपियाँ चाहिन्छ भन्छ, यति करोड रुपियाँ चाहिन्छ भन्छ सरकारले। त्यो पत्र गोर्खापत्र र राइजिङ नेपालमा छाप्दाको पैसा संसदसँग माग्छ। हेर्नुहोस् है, त्यस बेला मैले भने यो के पनि होइन, प्रचार गर्न नदिएको हो, अब हुँदैन। उनीहरूले बुझ्यो कुरा। नेमो किपाको प्रचार गर्नलाई सरकारले किन पैसा खर्च गर्छ? सरकार भनेको पुँजीवादी व्यवस्थाका समर्थक हुन्छन्, त्यसकारण तिनीहरू आफ्नो विषयमा एकदम कट्टर हुन्छन्। कहिलेकाहीँ हाम्रो किन छाप्छ त? त्यसमा पनि एउटा कारण हुन्छ। के कारणले हामीले एक दुई दिन अगाडि उनीहरूले ल्यायो भने कसैलाई काउन्टर दिनुको निम्ति त्यसो गरेको हुन्छ। त्यसकारण पुँजीपति वर्गले गल्तीले पनि गल्ती गर्दैन तिनीहरूले। हाम्रो छाप्नुको एउटा उद्देश्य पनि भने भएको हुनाले हामीले पनि के किन हाम्रो दियो भन्ने कुरा हामीले सोच्ने हो। कसैलाई त्यसको बदला लिन पनि छापेको हुन्छ, यो कुरा हामी मनमा राख्यौँ। र अहिले अनलाइन मजदुरको जुन शुभारम्भ भयो त्यो असाध्यै राम्रो लागेको छ। नत्र मलाई विदेशबाट पनि फोन गरिरहन्छ, तपाईँहरूको श्रमिक र मजदुरको आउँदैन, कहिलेकाहीँ मात्रै आउँछ, नियमित छैन भनेर भन्छन् है। हुन त एउटा सरकार चलाउने देशहरूको पनि हामीले हेर्दाखेरि तिनीहरूले पनि सधैँ सधैँ राखेको देखिनँ हामीले। तर अब हाम्रो साथीहरूले एउटा मेहनत गरेर अब त हामी डेली राख्छौँ, राम्रो बन्दोबस्त गर्छौँ भनेर जुन एउटा सक्रियता देखाउनु भएको छ हाम्रो युवा साथीहरूले, त्यो अत्यन्त सराहनीय कुरा हो। मलाई लाग्छ हामीले यसरी यसलाई निरन्तरता दिन सक्यौँ भने विदेशमा बस्दै हाम्रा नेपाली दाजुभाइहरूलाई एउटा राम्रो खुराक हुन्छ। र कहिलेकाहीँ विदेशबाट आएको मान्छे हामी कहाँ फोन गरेर आएर तपाईँहरूको किन प्रचार गर्नुहुन्छ हुन्न भनेर झगडा गर्नुहुन्छ। होइन, हामीले त दिएको, अब प्रचार गर्दैन के, तपाईँहरूको मजदुरमा सधैँ छाप्दैन, त्यो आउँदैन भनेर नेपालको विषयमा, राजनीतिक विषयहरूमा सबै किसिमको ट्रेनहरू उनीहरूले खोज्ने रहेछ विदेशमा बस्दाखेरि। सबैले बदमासी गरेको, झुठा कुरा गरेको, खालि सरकारमा जाने वाक्क भइसकेका छन् मान्छेहरू भने हाम्रो दृष्टिकोण के हो भनेर खोज्दा रहेछन्। त्यसकारण हाम्रो साथीहरूले बरु एक दुई क्षण, एक दुई घन्टा ढिलो सुतेर भए पनि यसलाई कन्टिन्यू गर्न सक्यौँ भने देशमा र विदेशमा बसेका हाम्रा नेपाली जनताहरूको सेवा हुन्छ। विदेशीहरूले पनि वाच गर्ने रहेछ त्यो। मैसँग एकदम नेवारी भाषा र नेपाली बोल्ने कतिजना विदेशी आएर हामीसँग सोध्छ तपाईँहरूको अनलाइन छैन भनेर। अब त्यो युवाहरूले चलाएको होला के के भनेर पन्छाइदिन्छु म। तर विदेशमा पनि नेपाली बोल्नेहरू, नेपाली लेख्नेहरू तिनीहरूको टिमै हुँदो हो। कुनै सरकारको टिम, कुनै पत्रकारहरूको टिम होला, उनीहरूले चिन्तन गर्ने दिनहरू होला नेपालको विषयमा अध्ययन गर्ने। त्यसकारण हामीले राम्रोसँग त्यसमा राख्दै गयौँ भने मलाई लाग्छ त्यसले संसारको निम्ति पनि काम लाग्ने, हाम्रो निम्ति पनि काम लाग्ने हुन्छ। हाम्रो साथीहरूले अरू नयाँ साथीहरूलाई पनि तालिम गर्नुभयो भने उपयुक्त होला। र अहिले नै समाचारहरू आउने बेलामा हामी ढिलो भयो भने हामी पछाडि पर्छौँ। हाम्रो श्रमिक, मजदुर र किसान या अहिलेको अनलाइन मजदुर एकछिन ढिलो भयो भने यसको मतलब हामी पछि पर्छौँ। त्यसलाई निरन्तर रूपले हाम्रो साथीहरूले ध्यान दिउँ। अमेरिका अगाडि हुनुको कारण पनि त्यो प्रसारणमै अगाडि छ, तर अब अमेरिकाको स्थिति अलिकति खस्कन्छ। अब विभिन्न देशको, चिनको पनि विभिन्न च्यानलहरू हामीले हरेक रात देखिरहेको छौँ। हिजो अस्ति पनि जेनेवामा सी जिनपिङको समाचारहरू देख्यौँ हामीले। जेनेवामा गएर उनीहरूले सबै 3-4वटा च्यानलमा आइरहेको थियो अङ्ग्रेजीमा। त्यसो भएको हुनाले एकचोटि लेनिनको एउटा साहित्यमा मैले देखेको थिएँ, साम्राज्यवाद भनेको पतनमुख पुँजीवाद, बिस्तारै ह्रास हुन्छ भनेको अब ह्रासोन्मुख छ। अब संयुक्त राज्य अमेरिकाको गएको 2-4 वर्षमा अमेरिकी पुँजीपति वर्गलाई सरकारले दिएको मद्दत भनेको 8 खरब, हेर्नुहोस् है केहीजनालाई। त्यसको खुब विरोध भयो अमेरिकामा, गरिब जनताको पैसा धनीहरूलाई किन दिने भनेर एकै रातभित्र लाखौँजना त्यहाँबाट भगाइदियो, बत्ती निभाएर। भोलि बिहान जाँदाखेरि त्यहाँ के पनि थिएन, त्यसरी दबाउँछ त्यहाँ। अनि उनीहरूको थिङ्क ट्याङ्कले के सोच्यो भने पुँजीवादी व्यवस्था भनेको पुँजीपति वर्गले नै चलाएको हुन्छ, पुँजीपति वर्ग खतम भएपछि त पुँजीवादी व्यवस्थै खतम हुने भएको हुनाले सारा जनताको पैसालाई पनि उनीहरूलाई दिने कारण चाहिँ त्यो हो। त्यसकारण अब त्यहाँको बुद्धिजीवीहरूले पनि यो व्यवस्था चल्ला जस्तो छैन भन्ने टुङ्गामा पुगेको छ। तर एकै बाजी ठुलो रुख, तर त्यो सुकिसकेको रुख भए पनि त्यो ढल्दैन कि, पुरानो त्यो मरिसकेको रुख भने आँधी आएपछि त्यो ढल्छ एक दिन। त्यसरी नै अमेरिकी साम्राज्यवाद यो ह्रासोन्मुख छ, बिस्तारै ढल्छ, त्यो एकै बाजी ढल्दैन, त्यसलाई केहीले ठेकिराखेको हुन्छ। अब यो कुरा कहाँ सत्य हुन्छ भने हिजो अस्ति अहिलेको राष्ट्रपति ट्रम्पले युरोपको अहिलेको मुख्य नेता भनेको त जर्मन हो, जथाभावी बोलिदिएपछि त उनीहरूले पनि हाम्रो युरोपको विषयमा के गर्नुपर्छ भने हामीलाई थाहा छ भनिदियो। त्यस्तो शब्द मलाई लाग्छ दोस्रो विश्वयुद्धपछि पहिलोचोटि आएको होला यो। अमेरिकाले जे भन्छ त्यसै कुरामा सही गर्ने मानिसहरूले अहिले अब हाम्रो कुरा हामीलाई थाहा छ भनिदिएपछि त यिनीहरूको बिचमा ठुलो दरार आएको छ भन्ने थाहा हुन्छ त्यसले। फेरि युरोप पनि दुईवटा भइसक्यो। अब ट्रम्पले त कतिसम्म भन्छ भने अब बेलायतले जे गर्यो ठिकै छ, अरू पनि त्यही बाटोमा लाग्नेछन् भनिदियो। त्यसको मतलब त्यहाँ पनि टुक्रा हुने सम्भावनाहरू देखियो, उनीहरू आपसमा मिल्दैन भन्ने छ। अब जहाँसम्म पुटिनसँग किन मिल्न खोज्यो होला, यो एउटा कारण छ। पहिले एकचोटि माओ सेतुङले भन्नुभएको थियो, म युरोपको एकताको पक्षमा छु भन्ने, किनभने रुससँग उनीहरूको झगडा थियो। युरोप एक भएको खण्डमा त्यो बलियो हुन्छ, त्यसैले पूर्वतिर चीनतिर राखेको सेनालाई फेरि पश्चिमतिर ल्याउनु पर्ने भएको हुनाले, अलि चीनतिर होलो हुने भएको हुनाले उनले त्यो इच्छा जाहेर गरेको हो त्यस बेला माओ सेतुङले। त्यसरी नै अब पुटिनलाई को सहाराले चीनलाई एक्लो पार्न खोज्छ त्यसले। त्यो त हिजो अस्तिसम्म त त्यसले जे बोल्यो ड्याङडुङसित बोल्ने मान्छे रहेछ, त्यो कति बोल्यो, आज त उसको शपथ ग्रहण हुन्छ, भोलिदेखि उसले त्यसै जे पाए त्यसै बोल्दैन। अब उसका हरेक भाषणहरूका सचिवहरूले लेख्छन्, यो एक हप्ताभित्रमा उसले सबै कुरो बताउँछ, जुन कुरा उसलाई राष्ट्रपति भएर थाहा थिएन। उपराष्ट्रपतिलाई पनि पहिले नदेखेको। मैले पहिले पनि साथीहरूलाई भनेको थिएँ, रुजवेल्ट मरिसकेको थियो, तर ट्रुम्यान उपराष्ट्रपति चाहिँ उसलाई थाहै थिएन, देशको कसैलाई पनि थाहा थिएन। 10-15 दिनभित्र मर्ने थियो, सेकेन्ड ग्रेट वार चलिरहेकै थियो, जनतामा उत्साह घट्ला भनेर, लडाइँमा सिपाहीहरू, अमेरिकी सिपाहीहरूमा उत्साह घट्ला भनेर हुट खुल्ला भएकोमा राष्ट्रपतिलाई लगेर राजा सवारी हुँदाखेरि दायाँ बायाँ राखे जस्तै उसले पनि राखेर हात मात्रै हल्लाउन सकेका थिएन त्यसले। जनताले के बुझ्यो भने राष्ट्रपति ठिक छ भनेर हाबु गरेर हात हल्लाउँदै थिए, तर त्यो अस्पतालमा लगेको हो, त्यो नफर्किनेवाला थियो। र ऊ मरिसकेपछि ल्याएर व्हाइट हाउसको तल ग्राउन्ड छ, अन्डरग्राउन्ड छ, त्यहाँ लगेर राखिदियो। त्यहाँ उनको जाने एकजना मात्रै राखिदिएको थियो। र ट्रुमेनलाई हेलिकप्टरले लिएर आयो। ऊ पनि त्यहाँ ठुलो जग्गा जाने भयो, उसले लिएर आयो। सबभन्दा पहिले उसलाई शपथ ग्रहण गरायो, पछि आएर लास देखाएपछि ए मर्या रहेछ भन्ने कुरो उसले थाहा पायो। र रेडियो, टिभी थिएन त्यस बेला, रेडियो बजिरहेको थियो, रेडियोमा खालि धुन बजिरहेको थियो, अरू सामान्य चलिरहेको थियो, जनताले सुख पनि पाएन। ट्रुमेनलाई त्यो देखाइसकेपछि अब अर्को कोठामा लगेर, ठुलो कोठामा लगेर सर त्यो पर्दा खोल्छ। पर्दा खोल्दाखेरि त विश्वयुद्धमा कसको फौज कहाँ छ, आफ्नो फौज कहाँ छ, त्यो सबै कुरो देख्दा त्यो उपराष्ट्रपति अहिले राष्ट्रपति भएको ट्रुमेनले त्यस्तो बैठक छ भने पनि थाहा थिएन, सबै कुरो गुप्त राख्छ। अनि त्यहाँबाट ल्याइसकेपछि अब 15 दिनपछि तपाईँको भेटघाट हुन्छ रसियनहरूसँग। स्टालिन भनेको मान्छे त्यसले तत्तत्त थाङ्कभन्दा बाहिर जाँदैन, ऊ भावुक मान्छे होइन भनेर उसको विषयमा पहिले उसलाई जानकारी दिन्छ, चर्चिल के हो के हो भनेर। उनीहरूसँग भएका सन्धि सम्झौता र पत्रको पत्राचारहरू यति मोटो देखाउँछ, यति त म हेर्न सक्दैन भन्छ उसले है। अब 10-15 पेजको उसले भाषण दिन्छ, त्यो पनि म पढ्न सक्दैन भन्छ, बल्ल 1.5 पेजको पनि तयार गरेर आएको हुन्छ। त्यहाँको कर्मचारी तन्त्र पनि त्यस्तो ठ्याक्क, यति त म पढ्न सक्छु, 1.5 पेजको भाषण 15 दिनदेखि तयारी गर्यो, के बोल्ने के गर्ने भन्ने सबै भाषणहरू यो सबै उसलाई तयार गरिसकेपछि मात्रै अनि रुजवेल्टको मृत्युको खबर दियो। यसलाई पनि जे पाए त्यो बोल्न दिँदैन। उसका हरेक चिठीहरू त्यहाँको गुप्तचर विभागले हेर्छ। यदि ऊ कन्ट्रोलमा आएन भने उसले कुनै न कुनै एउटा स्क्यान्डलमा फसाउँछ, त्यो राष्ट्रपतिलाई सिधाइदिन्छ। केनेडीलाई हत्या उसकै सरकारले गरेको, केनेडी चुक्दै गएको थियो रसियासँगको सन्धि सम्झौतामा, अब उसले फसाइदियो। त्यसो भएको हुनाले उसको ज्यान जानु उनीहरूकै सिआइएकै काम हो त्यो, सिधो भारी बिसाइसकेको के को जग्गा, उसले सम्झौता गरेको काम भन्नु भनेर सिधाइदियो त्यसले। यदि यो अहिलेको ट्रम्प पनि बाहिर हामीले भनेपछि त यो गलत कुरा हो भन्ने भयो भनेको र सत्यता त्यही हुन्छ। र त्यो एकजनाको ट्रम्पको त्यो लहरले देशलाई त समाप्त पार्न चाहँदैन नि त। त्यस कारण उनीहरूको गुप्तचर विभाग अति बलियो पनि हुन्छ, राष्ट्रपतिलाई कन्ट्रोल गर्ने अरू निकाय पनि हुन्छ, त्यहाँको अपर हाउसलाई कन्ट्रोल गर्ने हुन्छ। यी सबै कुराहरूले पनि त्यो भएन भने, त्यो बढ्ता छाडा भयो भनेदेखि उसको पनि मृत्यु पुग्छ, फरकै पर्दैन। मार्नै पर्छ भन्ने कुरो कुनै केटीहरूसँग लाग्ने मान्छे नै हो त्यो, एकजना अरू केटीसँग लगाइदिन्छ, उसको सेक्रेटरी एउटा केटी दिइदिन्छ, त्यसले सबै खोलिदिएपछि त्यसलाई राइटमा गराउँछ, खतम। त्यो पोइन्टमा पुर्याउँछ त्यसलाई। स्वाभाविक रूपले उसले नियन्त्रण गर्यो भने, आफूलाई स्वाभाविक रूपले गर्यो भने हिजो जसरी अमेरिकाले जहाँ तहाँ हानेको छ त्यो हान्न सक्दैन। अमेरिका यसरी हान्नुमा अमेरिकाकै दोष छ। जस्तै कि अफगानिस्तानमा फस्यो, इराकलाई ध्वस्त पार्यो, लिबियामा गयो, अहिले सिरियामा भयो। यो संसारलाई ध्वस्त पार्दा पार्दा आफ्नै खुट्टामा बन्चरोले हाने जस्तो हुन्छ त्यो। त्यसको परिणाम त झन् झन् गलत हुँदै गयो। त्यतिकै अरबौँ अरबौँ रुपियाँ खर्च भएको हुनाले स्थिति त्यो भयो। यसकारण त्यो मरणोन्मुख पुँजीवाद हो। अब त्यो छिटो तङ्ग्रिन चाहिँ गाह्रो हुन्छ अब त्यसले। र अब हाम्रो साथीहरूले हाम्रा राम्रा राम्रा विषय सबै कुरो पार्टीको सबै कुरो दिनुपर्छ भन्ने होइन, राम्रा राम्रा कुराहरू दिनुहोला। आलोचना पनि कहिलेकाहीँ चिठी मार्फत अनेक विषय मार्फत गर्नुहोला। हिजोको एउटा कुरा तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रो साथीहरूबाट पनि गल्ती हुन्छ भन्ने कुरा मनमा राख्नुहोला। एलडिओले के भन्यो, 3 करोड रुपियाँ अहिले 1 नम्बर क्षेत्रमा खर्च गर्नुपर्ने रहेछ, त्यो सरकारको पैसा रहेछ।
2 नम्बर क्षेत्रमा अरू धेरै संसद सदस्यहरू लाग्दाखेरि त्यो टुक्रा टुक्रा हुने भयो। त्यस कारण एलदेओले 1 नम्बर क्षेत्रमा 3 करोड रुपियाँ एक्लै नेमकिपाले खर्च गर्न पाउने भयो भनेर उसले के गर्यो भने, तपाईँ भाग्यमानी हुनुहुन्छ मान्यज्यू भन्नु। किन भने मैले तपाईँको पार्टीले मात्रै अब चलाउनु पाउने भयो भन्नु। त्यो भन्दा साथै एकछिन त रिस उठेको, हामीले खाने पैसा जस्तो सम्झेछ त्यसले, तपाईँ नयाँ मान्छे हो भन्ने भन्नु पऱ्यो हामीले, यो व्यङ्ग नगर्नुहोस् अबदेखि भनेर पछि उसको सबै कुरा सुनेपछि भन्यो। अब त्यो खर्च गर्दा, संसदीय रकमलाई खर्च गर्दा दुई किसिमले खर्च गर्ने रहेछ। एउटा समिति बनाएर खर्च गर्ने, उपभोक्ता समिति बनाएर, एउटा ठेक्कामा दिने। हाम्रा साथीहरूले ठेक्कामा नदिने। अब केही हाम्रा साथीहरूले एक दुई ठाउँमा भन्ने बेलामा उपभोक्ता लेखिदिनु भएछ, गर्ने बेलामा ठेक्का दिएको रहेछ। त्यो उसले त्यो कुकुर कुकुर भनिहाल्यो त्यसले। त्यसकारण यस्तो कामहरू हाम्रो साथीहरूले गर्नुहुन्न, एउटा कुरा। दोस्रो कुरा, कहीँ पुस्तकालय बनाउने भयो, कहीँ खेलकुद ग्राउन्ड बनाउने भयो भने त्यो त्यहाँ खेलकुद बनाउनुको निम्ति सार्वजनिक जग्गामा त्यहाँको नगरपालिका अथवा जिल्ला विकासले त्यसलाई स्वीकृति दिएको हुनुपर्छ। हामीले पैसा दिँदैमा त्यो सार्वजनिक जग्गालाई त हामीले चलाउनु हुँदैन। त्यसमा शर्त के हुन्छ भने यो त्यो सरकारी जग्गा भएको हुनाले सरकारकै स्वामित्वमा जग्गा रहन्छ। उसले खालि अब तिमीले त्यो खेलकुदको मैदान के बनाउने हो, त्यो पुस्तकालय बनाऊ मात्रै भन्न सक्छ। अब त्यो कुरो उसले उठाइदियो। यसको मतलब हाम्रो साथीहरूले कानुनी ढङ्गले सबै कुरा राम्रोसँग गर्न नजानेको हो कि अथवा हेपेको हो, त्यस्तो गर्न नहुने हो। त्यस्तो कुराहरू पनि कहिलेकाहीँ हामीले समाचारमा दिनुपर्ने हुन्छ। र पुँजीवादी संसारको कुरा र हाम्रो विषयमा त पूर्ववक्ता साथीहरूले पनि भनिहाल्नुभयो, यसमा म जान्न। तर हामीले मनमा राख्नुपर्छ, हामीले पैसाको निम्ति हामीले पत्रकारिता चलाएको होइन, आस्थाको निम्ति हामीले पत्रकारिता चलाएका हौँ। बरु हाम्रा साथीहरू जो अति मेहनत गर्छन् ती साथीहरूलाई हाम्रो आम्दानी अनुसार, पत्रिकाको आम्दानी अनुसार ती साथीहरूलाई सहयोग गर्नुपर्छ भन्ने मेरो विचार छ। त्यतातिर हाम्रो पत्रिकामा काम गर्ने हाम्रो सम्पादक साथीहरूले ध्यान दिनुहोला। अब व्यावसायिक पत्रिकाको त खालि पैसा कमाउने उद्देश्यले नै बनाएको हुनाले उसका पत्रकारहरूलाई मैले सोधेँ कति पाउनुहुन्छ भाइ भनेपछि त 5,000 रुपियाँ पाउँछु भनेछ। अब कमसेकम सरकारको हिसाबले त 12-13 हजार रुपियाँ त दिनै पर्ने हो, त्यो पनि उनीहरूलाई दिएको छैन। स्थिति त्यस्तो छ। संसार विदेशी हस्तक्षेप हरेक ठाउँमा हुन्छ, संसारमा पनि हुन्छ। अघि एकजना साथीले भनिहाल्नुभयो, सांस्कृतिक आक्रमण पनि हो। विचारको आक्रमण भनेको सांस्कृतिक आक्रमण हो, त्यसको खण्डन पनि हामीले जवाफ दिनुपर्छ। संसारमा विदेशी लगानीको कुरा गरौँ भने संसद भवनमा दुईटा टिभी छ, त्यो टिभीको काम गर्ने मान्छेहरू छन्, त्यो समेत नेपाली होइन, त्यो बेल्जियम कि कुन देशले गरेको रहेछ। त्यो कुरो थाहा पाएपछि हामीले सभामुखलाई गएर भन्यौँ, तपाईँले त्यस्तो गर्नुहुन्छ, नेपाली जनता पसन्द दिँदैन, नेपाली जनतालाई विदेशीलाई पैसा दिएपछि तपाईँले पसन्द दिनुहुन्छ, त्यो माइक बाहिर राख्नुहुन्न भन्छ। जनतालाई संसदको कुरा बताउन नहुने, विदेशीले पैसा दिएपछि गर्नुहुन्छ, एकदम गलत काम गर्नुहुन्छ तपाईँले भनेर हामीले भन्छौँ। त्यो के पनि भने जब दुईटा टिभी पनि राख्न नसक्ने देशले सार्वभौम देश बनेर संसद चलाउन मिल्छ? 2-4 करोड भनेको देशको निम्ति के हो? यसरी बेइज्जती गर्नुहुन्छ तपाईँ? ड्याङ डुङसित भनेपछि अहिलेसम्म मसँग अलिक कम बोल्छ कि सभामा, कसरी अरूले भनेपछि तुरन्तै चित्त बुझ्ने। हामीले त्यसो नबनाए भने अरू पनि धेरै के के कामहरू भन्ने होला। त्यसकारण हामी जहाँ पनि हामीले बुझेको कुरा हामी प्रष्ट भाषामा राख्न चाहन्छौँ। हामीले आफ्नो यसमा आफ्नो स्वार्थ हामी लुकाउँदैनौँ। त्यसै देश र जनताको हितमा यति भन्नु पनि हामीले आफ्नो कर्तव्य पुरा गरेको सम्झनु होला साथीहरूले। अहिले संविधान संशोधनको कुरा आइरहेछ। संविधान संशोधनमा अब उनीहरूले दुई तिहाई पुर्याउन सक्दैन भन्ने हिसाबले अहिले मन्त्रीमण्डलमा सङ्ख्या बढाउँदैछ। हेर्नुहोस् है, गर्ने नहुने काम। सायद आज हाम्रो प्रेमजीले बोल्नुहुन्छ होला, मन्त्रीहरू किन थप्ने? कुनै सरकारको नयाँ योजना छ भने सरकार बनाउँदा उसले योजना घोषणा गर्नुपर्छ, त्यो अनुसारको उसले मन्त्रीमण्डल राख्नुपर्छ। निर्वाचनमा उनीहरू हार्ने भएर मन्त्री बनाउन पाउँदैन भन्ने कुरो चाहिँ आज घुमाउरो ढङ्गले उहाँले बोल्नुहुन्छ। सायद बोल्न दिन्छ कि दिँदैन आज त्यो पनि ठेगान छैन। स्थिति त्यस्तो छ। अन्य दलहरू सरकारमा जान पाए हुन्थ्यो भन्ने पनि छ, तर सरकारमा नगई पनि हामी लड्छौँ भन्ने कुराहरू गर्दैन। त्यसकारण हामीले सुरुमै प्रतिपक्ष बलियो प्रतिपक्ष हुनैपर्छ। त्यसो भएको हुनाले पहिलो पार्टी र दोस्रो पार्टी सरकारमा जानुहुन्न, एउटा बाहिर बस्नुपर्छ भनेर हामीले भन्यौँ। त्यसबेला एमालेको साथीहरू मसँग खुब रिसाएका थिए, अब उनीहरूलाई सरकारमा नल्याउने हो यसले भनेर। वेस्टमिन्स्टर सिस्टम अनुसार जसले सबभन्दा ठुलो मत पाउँछ उसको नेतृत्वमा सरकार बन्छ। दोस्रो पार्टी भनेको अब पर्खने हो, ऊ त छाया सरकार हो, उसले सरकारको आलोचनाको निम्ति, सरकार फेल भयो भने त्यो सरकारले चलाउनुको निम्ति ऊ सचेत भएर रहन्छ। स्थिति त्यो भयो। र हामीले जे देखाएको छौँ, हामीले जे बुझेका छौँ राजनीति शास्त्रमा, त्यसमा हामी कसैले भनेर नबोल्ने कुरा हुँदैन, हामी बोल्छौँ देश र जनताको हितमा। अरू दलहरूको त के मतलबै भएन। अब जहाँसम्म मधेसवादी दलहरूको उनीहरूको आफ्नो भाषा छैन, त्यो विदेशी भाषै हो। यति भनेपछि साथीहरूले बुझिहाल्नुभयो। र अहिले हाम्रो पार्टीको स्थापना दिवस पनि चलिरहेको छ। अहिलेसम्मको हिजोसम्मको हामीले पाएको रिपोर्ट अनुसार 31 जिल्लामा हाम्रो गतिविधि हुँदैछ अहिले। यो हाम्रो स्थापना दिवसको बारेमा अब 2-3 दिनपछि अरू जिल्लामा पनि होला। र अब बिस्तारै हाम्रो पार्टीले जनताको बिचमा झन्झन काम गर्दैछन् र अरू पार्टीहरू र हाम्रो पार्टीको बिचमा जनताले पनि बुझ्न थालेछन् यो पार्टी कस्तो हो भन्ने कुरा, त्यो राम्रो पक्ष हो। त्यसकारण हाम्रो पत्रिकालाई अब सरकारले के गरिदियो भने यो हुलाकको पैसै बढाइदियो। हामीले सदनमा भन्नु पर्यो, हुलाकको पैसा किन बढाएको? विदेशीले जे चलिआएको छ त्यही अनुसार हामी कहाँ पठाउने, हामीले हाम्रो पैसा नेपालीहरूले पठाउने चिठीको पैसा बढाइदिएपछि जनतालाई मात्रै दुःख दिने हो, एकदम गलत काम गरिदियो सरकारले भनेर एकचोटि नराम्रोसित मन्त्रीलाई भन्नु पर्यो, विदेशीको सेवा गर्नु खोजेको हो यो भनेर। अनेक अनेक किसिमको जालझेल गर्दा रहेछन्, नत्र दुई चार पैसामै हाम्रा पत्रिकाहरू त जिल्ला जिल्लामा जान्थ्यो नि। त्यसरी चारैतिर हामीले सङ्घर्ष गर्नुपर्ने भएको हुनाले त्यसमा ध्यान दियौँ। अब हाम्रा श्रमिक मजदुर र मजदुर अनलाइनका हाम्रो साथीहरूले नयाँ विषयहरूमा पनि ध्यान दियौँ। जस्तै कि उदाहरणको निम्ति कहिलेकाहीँ सडक पेटीमा सामान राखेर जनताले धेरै दुःख भएको छ, दुर्घटना हुने सम्भावना पनि धेरै छ। त्यसले त्यो विषयमा फोटोहरू छापेर सरकारको ध्यान आकर्षित गरेर त्यस्तो घटना पनि राखिदिउँ, त्यस्तो फोटो पनि राखिदिउँ, अनि यो सडक मन्त्रीको पनि फोटो राखिदिउँ। त्यसरी चिठीहरू लेखेर पनि यो किन भयो, यसलाई कसरी हटाउने भन्ने कुरा राख्थ्यौँ हामीले। हाम्रो साँघुरो सडकमा पनि 10-12 पाङ्ग्रे मोटरहरू आएर 1-2 घन्टा बिसाउँछ, त्यसले हाम्रो पाइपहरू फुट्छ, साथै ढल फुट्छ र माथिका हाम्रा तारहरू पनि चुडिन्छन्। अनेक किसिमका अप्ठ्याराहरू हामीले भोग्नुपर्ने भएको हुनाले साथसाथै साँघुरो हाम्रो यो आवास क्षेत्रमा त्यस्ता मोटरहरू विदेशमा चाहिँ चल्नै दिँदैन, जानै दिँदैन। यो विषयमा हाम्रो नियम पनि छैन होला, यो विषयमा पनि हामीले कोट्याइदिनुपर्छ। दोस्रो, हामी मोटरमा जाँदा जाँदै ड्राइभरहरू कराउँछ, के गर्ने यस्तो ताल छ भन्छ, काट्नै नहुने ढङ्गले ठ्याक्कै सिधा काटेर मोटरसाइकल अगाडि बढाइदिन्छ। नयाँ युवाहरूलाई थाहा हुन्न। कहिलेकाहीँ हाम्रा पत्रकार मित्रहरू बाहिर जाँदाखेरि त्यस्तो गलत ढङ्गले त्यो काट्यो भने ठ्याक्कै तपाईँहरूसँग मोबाइल छँदैछ, ठ्याक्कै लिइहाल्यो, त्यो कुरा हाम्रो मोबाइलमा पत्रिकामा राख्दैन, यसरी काट्न नहुने, काटेको गलत छ। त्यसमा त कहिलेकाहीँ मोटरसाइकलको नम्बर पनि आउँछ, अरूलाई पनि सचेत हुने। हेर्दाखेरि के पनि हुन्छ, धेरै हत्या हिंसाहरू त्यसले पनि रोक्छ, दुर्घटनाहरू रोक्ने हुन्छ त्यसले। यस्तो समेत हामीले देख्नु परेछ, मोटर आएर बिसाइराखेको हुन्छ, त्यो मोटरको मान्छेले पसलेलाई हामीले यस्तो चामल ल्याएको हेर्नुहोस् त भन्छ, उसले चामल हेर्छ, फुर्सदमा एकछिन पख है भन्छ। त्यो एउटा पसलेको कारणले त्यहाँ लाइनै मोटर जाम हुन्छ। त्यस्तो पनि बुद्धि छ। नागरिक भावनाको अभावले पनि यस्तो भएको हुनाले त्यस्ता कुराहरूलाई हामीले कोट्याइदिनुपर्छ। कहिलेकाहीँ त्यो साहुको फोटो पनि राख्नुपर्छ, उसको घर र पसल पनि राखिदिनुपर्छ, यस्तो भइरहेछ यो ठाउँमा भनेर। त्यसले गर्दा उसले पनि बुझ्छ, मैले त गर्नु नहुने रहेछ यो भनेर अरू जनताले बुझ्ने भएको हुनाले सचेत पार्ने काम हाम्रो हुन्छ। र अरू महत्त्वपूर्ण कुरा, हाम्रा साथीहरूले हाम्रो पत्रिका मार्फत समाजवादको विषयमा, प्रजा कोरियाको विषयमा, क्युबाको विषयमा, भियतनाम, कम्बोडिया र लाओस र अन्य समाजवादी देशहरूको बारेमा जे जे तपाईँहरूले दिनुभएको छ त्यो अत्यन्त राम्रो छ। नत्र हाम्रो देशको पत्र पत्रिकाहरूले त तिनीहरूको नाम समेत नलिने। तर एउटा कुरामा फेरि म कमजोरी देखिरहेको छु, उत्तर कोरियाको विरोधमा अस्ति गएर तिनीहरूले त्यहाँ एउटा उनीहरूको होटल छ, त्यो रेस्टुरेन्टको अगाडि राखेर तिमीहरूले किन एटम बम पड्कायो भनेर एउटा चित्र दिएछ। हामीले त्यस तत्काल खण्डन गर्ने। प्रजा कोरियाले आफ्नो देशको स्वतन्त्रता र सार्वभौमिकताको निम्ति तिनीहरूले एटम बम पड्कायो अथवा परीक्षण गर्यो, त्यो ठिक छ। हामीसँग त्यो तागत छैन, हामीले विदेशीहरूको थिचोमिचो सहनु परेको छ। यति चाहिँ बुझ्नु होला यो कमिटीले भने ड्याङ्गैसित हामीले लेख्दैन। त्यति गऱ्यौँ भने मेरो विचारमा अरूले पनि बुझ्नेछन्। दक्षिण कोरियामा अस्ति अलमल भएको हुनाले या उत्तर कोरिया त राम्रो छ भन्ने सन्देश जाने भएको हुनाले त्यो त्यसो गरेका हुन् तिनीहरूले। फेरि मानव अधिकारकै नाममा पनि गर्छन्, जुन कुरो मानव अधिकारको खाना नपाउनेले मानव अधिकार के गर्नु? उत्तर कोरियामा त सबै पाउँछ, त्यहाँ त मान्छेहरू खानै पाउँदैन। दक्षिण कोरियामा कति मानिसहरू त्यो कुरो ठ्याक्कै लेख्दैन। यति मानिसहरू त्यहाँ एक छाक खान्छन्, त्यस कारण त्यहाँको ह्युमन राइट खोइ। त्यसरी तुरन्तै त्यसको जवाब दिएपछि उनीहरू पनि दुईचोटि बुझ्नेछन्। यो हामी कुनै देशको पक्षमा होइन कि समाजवादको पक्षमा हाम्रो सङ्घर्ष हो यो। र मैले अघि भने पुराना हाम्रा रचनाहरू, मार्क्स एङ्गल्सका पुराना रचनाहरूलाई फेरि एकचोटि छापौँ हामीले। त्यति गर्दाखेरि अरू नयाँ नपढ्ने साथीहरूलाई, त्यो रचना नपढ्ने साथीहरूलाई पनि सहयोग हुन्छ। र अहिले तपाईँहरूको युवा जोस र उत्साह त राम्रै म देख्छु, गल्ती सच्याउँदै पनि जानुहोला, काम पनि गर्दै जानुहोला, नत्र गल्ती हुन्छ भनेर डराउनु भयो भने तपाईँहरूले काम गर्न सक्नुहुन्न। आलोचना गर्ने हामी छँदैछौँ। त्यसो भएको हुनाले तपाईँहरूले एकदम उत्साहपूर्वक काम गर्नुहोला। सम्पादनमा अलिकति ध्यान दिनुभयो भने मलाई लाग्छ राम्रो हुन्छ। धन्यवाद छ।